आज मात्र गएको भूकम्पको क्षति नेपालमा नभए पनि छिमेकी राष्ट्रमा पनि भएको छ। भूकम्प कसरी जान्छ, भूकम्प भनेको आम जनताले बुझेका र विज्ञले बुझेका के फरक छ, यसै विषयमा केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद हजुर,
यति बेला विशेष गरी भूकम्प भनौँ या भूकम्प भनौँ, आम जनताले बुझ्ने भाषामा सामान्य हिसाबले जमिन हल्लिनुलाई बुझिन्छ, तर जमिन कसरी हल्लिन्छ? कतिपयले चाहिँ यो संरचनाको चाप थेक्न नसकेर हल्लिएको भन्छन् भने कतिपयले भगवान देउतालाई पनि आरोप लाग्ने गर्छ। यो साँच्चीकै तपाईँ जस्ता विज्ञले भन्नुपर्दा चाहिँ कसरी प्रश्न हुनुहुन्छ?
प्रश्नको लागि धन्यवाद यहाँलाई।
शेषनागले काँध फेरेको नि भन्छन् कि।
यो सर्वप्रथम त यो 72 सालदेखि आजसम्म यो भूकम्पबाट जति ज्यान क्षति भयो त्यो मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै भूकम्प, भू भनेको जमिन, कम्प भनेको काम्नु, बुझ्नुभयो? भू भनेको जमिन होइन, पृथ्वी, कम्प भनेको काम्नु होइन।
हो।
अब भूकम्पले मान्छे मर्ने होइन, भूकम्पले मान्छे मर्दै मर्दैन। भूकम्प यो पृथ्वीमा बनेको संरचनाले मान्छे मर्ने हो, मानवको क्षति हुने हो, पशुको क्षति हुने हो।
हो।
यसो हुँदा त्यसै भएर हाम्रो नेपालमा चाहिँ तपाईँको उसले भन्दा उसको ठुलो घर, उसको भन्दा उसको ठुलो घर, उसको भन्दा उसको ठुलो घर होइन, प्रतिस्पर्धामा संरचना बनाइए, तिनै संरचनाले मान्छेको ज्यान गयो होइन। तपाईँको गाउँमा, गाउँ पारमा भन्दा सहरमा मान्छे ज्यादा मरेको पाइन्छ होइन।
हो।
गाउँघरमा चाहिँ तपाईँको कस्तो हुन्छ भने ढुङ्गा हुन्छ ठुल्ठुलो होइन, त्यसले बनाएको घरले चाहिँ मान्छे बेसी थिचेर मरेको नि पाइन्छ होइन।
हो।
संरचनाले मान्छे मर्ने, हुन त म विज्ञ होइन यसको, म चाहिँ अब झारपात टिप्ने मान्छे हुँ होइन। अब हजुरले सोधिहाल्नुभयो है, भू भनेको पृथ्वी, कम्प भनेको काम्नु, भूकम्प है।
डाक्टर साहब, रोकेँ मैले। भूकम्प आउनुको मुख्य कारण भनेको चाहिँ विशेष गरी पुराना धर्मलाई मान्यता दिने हो भने शेषनागले चाहिँ काँध फेर्दा चाहिँ भूकम्प आउँछ भन्ने एउटा मान्यता छ नि, परम्परा छ नि।
त्यो हजुर त्यो चाहिँ अलिकति मलाई मैले बुझ्दा त मैले भन्नुपर्दा चाहिँ गलत हो, हुन त म यसको विज्ञ होइन। यसको यो पृथ्वीको मुनि पनि त्यो यसरी यस्तो थालको जस्तो प्लेट हुन्छ, त्यो प्लेट सर्दाखेरि चाहिँ तपाईँको जमिन चाहिँ थर्किन्छ, जमिन पृथ्वी थर्किन्छ र त्यसैलाई अनि त्यसले कम्प दिँदाखेरि भूकम्प है, यसरी चाहिँ बुझिन्छ मैले बुझ्दाखेरि। अब यसको जानकार त म विज्ञता हासिल गरेको मान्छे होइन होइन। मैले सिधा भाषामा बुझ्नुपर्दा होइन, तपाईँलाई अघि पनि भने मैले, यहाँ तल प्लेट हुन्छ पृथ्वीको मुनि होइन। अब यो चाहिँ जस्तो आज गएको भूकम्प चाहिँ तपाईँको काठमाडौँ र तिब्बतको केन्द्रबिन्दु बनेर गयो भन्ने मिडियामा थाहा पाइयो, 7.1 को भूकम्प गयो भनेर थाहा पाइयो होइन।
हो। हो।
यसले चाहिँ के बतायो भने अब त्यो प्लेट चाइनाबाट नेपाल सरेको हो कि नेपालबाट चाइना सर्यो के होइन, त्यो त अब यसका यो भूकम्पका विज्ञहरूले बताउलान्। तर यो तल यो पृथ्वीको मुनि एउटा प्लेट हुन्छ, त्यो प्लेट चाहिँ होइन यसो उसो सर्दाखेरि चाहिँ यो भूकम्प जाने भन्ने विज्ञहरूको भनाइ छ र हामीले पनि बुझेको त्यही हो।
तर डाक्टर साहब, भूकम्प जाने बेला दोहोरो हुन्छ भनिन्छ, एकचोटि जाने र अर्कोचोटि आउने। यदि प्लेट सरेको हो भने त एकोहोरो हुनुपर्ने कि प्लेट मान्छेले राखे जस्तो तलमाथि भयो त?
होइन, त्यो जस्तो हो। अहिले यहाँ नेपालमा के छ हजुरको थाहा छ? अहिले नेपालमा अहिले दिन छ, अमेरिकामा रात छ ठ्याक्कै होइन। अब रात छ त्यहाँ होइन। भनेको जस्तै यो पृथ्वी त गोलो छ, पृथ्वी गोलो छ भनेर यो इन्जिनियरहरूले पत्ता लगाएको होइन नि, पृथ्वी गोलो छ भनेर त विज्ञ वैज्ञानिकहरूले पत्ता लगाएको हो नि होइन र। अब यो पृथ्वी भनेको मानव जाति, पृथ्वी, चराचर, पशुहरू, पन्छीहरू चाहिँ पञ्चतत्त्वले बनेको हुन्छ। आकाश, जल, वायु, अग्नि, पृथ्वी, यसलाई भनिन्छ पञ्चतत्त्व होइन। यसो हुँदा अब तपाईँ यतातिर विज्ञानमा जानुभयो भने यो भने मैले। अब अर्को किंवदन्ती सुन्नुहुन्छ भने, सरी, अर्को किंवदन्ती सुन्नुहुन्छ भने यो भूकम्प गएको चाहिँ सबभन्दा पहिला कसले थाहा पाउँछ त?
हो,
थाहा चाहिँ कसले पाउँछ? सबभन्दा पहिला थाहा पाउने भनेको कुकुरले थाहा पाउँछ, गाईले थाहा पाउँछ, गाई के गाईले थाहा पाउँछ, कुकुरले थाहा पाउँछ, कागले थाहा पाउँछ। अनि यदि तपाईँ हामी चेतनशील हुने हो भने अब चाहिँ एउटा थालमा देखिने गरी पानी राख्नुपर्छ सधैँभरि, अलि ठुलै थालमा।
सधैँ।
त्यो पानी राखेपछि त्यो पानी हल्लियो भने भूकम्प आयो भनेर जान्नु।
तर अहिले त
त्यो पानी यसो यसो गरेर हल्लिन्छ,
घर घरमा बाटोको कारण पनि त अहिले त बेला बखतमा त्यो आफ्नो घरभित्रको थालीहरू त हल्लिन्छ। तपाईँले भन्नुभयो पानी, त्यो त फेरि सधैँ भागिराख्ने।
पानी चाहिँ यसो त्यो यस्तो हजुरको। अब यहाँ कस्तो गलतसम्म गरियो भने यहाँ पहिला यो 72 सालभन्दा पहिला भूकम्प आउँदा, पहिला 90 सालकोतिर नजाउँ होइन, हजुरलाई एउटा ज्ञान पनि गराउँ न। यो भूगोल पार्कमा छ नि, भूगोल पार्कमा 90 सालको भुइँचालोभन्दा पछाडि बनेको त्यो भूगोल पार्क, त्यहाँ त्यो भूकम्पको सबै लेखेर राखेको छ त्यहाँ। हजुर गएर त्यो फोटो खिचेर हाल्दा हुन्छ है। त्यहाँ भूगोल पार्कमा त्यसका कसले कति सहयोग गर्यो होइन, राणाकालकै हो है सर, 90 सालमा त्यहाँ सबै लिखित छ। अब अहिलेको कुरा गरौँ, भूकम्प आउँदाखेरि खाटामुनि पस्नु, ढोकाको मुनि बस्नु, झ्यालको मुनि बस्नु भनेर भन्यो र यो तपाईँको 72 सालको भूकम्पमा धेर त नभनौँ, त्यही प्र्याक्टिस, त्यही तालिम, त्यही होइन, त्यसो त्यो तालिम दिएको त्यो ठाउँ ठाउँमा धेरै मान्छेले ज्यान गुमाए।
ए
त्यो गलत रहेछ, हेर्नुहोस्, गलत रहेछ नि त होइन। आखिरी खुल्ला ठाउँमा भाग्यो भए त नबनी रहेछ नि त, बुझ्नुभयो नि।
हो,
खुल्ला ठाउँमा तुरुन्तै खुल्ला ठाउँमा गएको भए त नभाग्ने रहेछ नि। झ्यालको मुनि बस, ढोकाको मुनि बस, खाटा मुनि बस भनेर उहाँ यी नजिकै असनमा खाटा मुनि पस्यो, खाटा मुनि नै थिचेर मऱ्यो
हो।
होइन। ढोका मुनि बस्यो, ढोका मुनि नै थिचेर मऱ्यो। मेरो आँखाले देखेको यो
अहिले तपाईँले भर्खरै भन्नुभयो भूकम्प आउँदैछ भनेदेखि गाईले, कुकुरले, कागले थाहा पाउँछ, तर कसरी उनलाई अर्थात् कुकुरहरूलाई कसरी थाहा हुन्छ, के सङ्केत दिन्छ?
हो। भुक्छ कुकुर, भुक्छ, पुच्छर हल्लाउँछ र कुकुर भुकिहाल्छ सुरुमै होइन। गाई भए गाई कराउँछ होइन, काग भए काग यत्तिकै कराएर काग घुम्छ। त्यो त आज बिहानको अनुभव पनि थाहा छैन मलाई। आज त छर्लङ्गै म त्यो पिप्लाको फेदभन्दा अलिक वरपट्टि बसेको थिएँ होइन, आज बिहानकै पनि थाहा पाइयो, योभन्दा पहिला पहिलाको पनि थाहा पाएको त्यो लिखित रूपमा पनि छ, लिखित रूपमा पनि छ। कागले, कुकुरले, गाईले, पशुले पहिल्यै थाहा पाउँछ। हेर्नुहोस्, मान्छेले भन्ने मात्रै पशु हो, पशु कोही छैन, पशु बरु हामी रहेछौँ।
हरेक
म चाहिँ पशु हो कि भन्ने लाग्छ मलाई, किनभने म चाहिँ मानव चेतना भइकन पनि म ढोकामुनि बस्छु, ठुलो ठुलो संरचना बनाउँछु होइन, अर्कालाई देखाउनलाई घर ठुलो बनाउँछु होइन।
हो, यो कुकुरको कुरा गर्नुभयो, कुकुरको नि प्रकार धेरै छन्, धेरै प्रकारका कुकुर छन्। अहिले हामीले सोखको लागि पालेको, एउटा फेसनको लागि पालेको कुकुरहरूले भूकम्प आएको थाहा पाउँछ कि पाउँदैन? अर्थात् पुराना जुन
त्यसले पाउँदैन, जुन भन्नुभयो नि हजुरले, त्यसले पाउँदैन। कति त अब जस्तो कृत्रिम गाई पनि हुन्छ, अब अहिले त मान्छे नै कृत्रिम हुन लागिसके होइन, जमाना त्यहाँ पुगिसक्यो।
हो,
यन्त्र, तन्त्र, मन्त्र, यन्त्र, तन्त्र, मन्त्र, यन्त्र, सत्ययुग, द्वापरयुग, कलियुग, सत्ययुग, द्वापरयुग, कलियुग होइन, तन्त्र, मन्त्र, यन्त्र, बुझ्नुभयो नि गहिराइमा। अहिले यो के को जमाना? यन्त्रको जमाना। त्यही भएर हजुरको क्यामेरा मेरो म पनि तेर्सिएका छन्, यी यन्त्रहरू हुन्।
हो,
योभन्दा पहिला के थियो? तान्त्रिक विद्या, तन्त्र होइन, तान्त्रिक विद्या के होइन। अब पहिला के थियो होइन, जस्तो सत्ययुग, द्वापरयुग, कलियुग भनेको जस्तै होइन, तन्त्र भनेको तन्त्र, मन्त्र, यन्त्र। योभन्दा पहिला मन्त्रको युग थियो होइन, त्योभन्दा पहिला मातृसत्तात्मक थियो होइन, मातृसत्तात्मक के होइन। त्यहाँबाट अहिले चाहिँ अब यन्त्रको जमाना आयो होइन। अब सत्ययुग, द्वापरयुग, कलियुग, कलियुग पनि र यन्त्रको युग पनि। अहिले मान्छे धेरै बाँच्दैन, राम्रो लाउँछ, मिठो खान्छ, छिट्टो मर्छ। राम्रो लाउने, मिठो खाने, छिट्टो मर्ने र केही न केही जैविक शक्ति छ भनेर बुझिन्छ। त्यो कहाँ गएर बुझिन्छ? अध्यात्म ज्ञानद्वारा बुझिन्छ। अध्यात्म ज्ञान, ओहो शक्ति त रहेछ नि, शक्ति त रहेछ नि भन्ने हुन्छ प्रायः जसो मान्छेलाई।
हो।
तर विज्ञानले अर्कै प्रुभ गर्छ। त जे भए पनि हामी मानव जातिले शक्ति त रहेछ नि, यत्रो पृथ्वी कसरी हल्लाएको भन्ने पनि एक ढङ्ग खालि बुझिन्छ। तर मैले बुझ्नुपर्दा यसरी भूकम्प गयो भने कहिले पनि झ्यालको मुनि, ढोकाको मुनि, खाटो मुनि नपस्नु, सकिन्छ भने खुल्लो ठाउँमा भागिहाल्ने सकेसम्म होइन।
तर यो अहिले नेपालमा लगातार आइरहेको भूकम्पलाई लिएर पश्चिममा जुन खालको तेल उत्खनन भइरहेको छ त्योसँग पनि जोडेको छ, किनकि नेपाल आफैमा शक्तिशाली, नेपालका विभिन्न भागमा विभिन्न खालका खनिज पदार्थहरू छ जो तेल उत्खनन गरेकै कार्य अर्थात् गरेकै कारण यति बेला भूकम्प गएको भनेर पनि आरोप लाग्छ। त्यो स्वीकार्नुहुन्छ?
त्यो गलत हो। हेर्नुहोस्, नेपालमा उत्खनन गर्ने भने है मेक्चने वीरगन्जे ताप्की, वीरगन्जे ताप्के भन्ने थाहा छ तपाईँलाई?
छैन।
वीरगन्जमा ताप्के बनाइन्थ्यो। वीरगन्ज गएर ताप्के ल्याएर ढिँडो हुरालेर खाने, त्यसको नाम वीरगन्जे ताप्के होइन। भोजपुरे खुकुरी होइन, दोलखा जिल्लाको ठोसे मिक्चन भन्ने ठाउँमा तामाको खानी होइन, फलाम खानी, तामा खानी, सुन खानी, ठाउँ ठाउँमा नाम छन् नि।
हो हो हो
त्यहाँ सुन खानी नै भएर सुन खानी नाम राखेको हो। त्यो यो उत्खनन गर्ने क्षमता नेपालमा छैन होइन। त्यो नेपालमा चाहिँ कमिसन दियो भने उत्खनन कमिसन लिएर मारवाडीलाई उत्खनन गर्न दिने यस्तो देश हो नि हाम्रो नेपाल होइन। कमिसन लिने अनि उत्खनन दिने, त्यो पनि मारवाडीलाई। ऊ दोलखा जिल्लामा रहेको खरीढुङ्गा अहिले बन्द छ हेर्नुहोस् होइन।
हो हो।
अब हाम्रो नेपाल चाहिँ खानीको युरेनियमले मात्रै बेच्यो भने पनि नेपालका जनता सबै अरबपति हुन्छ, सबै करोडपति भने सबै अरबपति हुन्छ। तर यहाँ के छ थाहा छ? यहाँ चाहिँ तपाईँको शोषक सामन्ती वर्गको मान्छेहरू छ होइन, सत्ता चलाउने होइन। त्यसो भएर तपाईँ हामी गरिबीको रेखामुनि हो
तर त्यो भनेर अहिले तपाईँले जसरी आरोप लगाउनु भयो त्यसलाई अर्को नजरले हेर्ने हो भने विश्वमा अहिले खनिज पदार्थहरू उत्खनन गरिरहेका छन्, ठिक छ उनीहरूले गरोस्, हामी लास्टमा गरौँ, अर्थात् अहिले हतारले ती हामीसँग भएका सम्पूर्ण स्रोत साधनहरू प्रयोग गरौँ नगरौँ भन्ने र सरकारले त्यो नीति पनि त ल्याएको हुन सक्छ नि।
होइन नि हजुर, त्यस्तो होइन नि। देश धनी बन्नु छ भनेदेखि आज त्यही खानीका कारण यत्रो यत्रो युद्ध भइरहेको छ, त्यही खानीका कारण हो नि। नेपालमा जस्तो राम्रो होइन तपाईँको यो युरेनियम कहीँ पनि छैन, त्यस्तो राम्रो युरेनियम छ नेपालमा होइन।
हो।
अब यी हेटौँडामा छ, यी नजिकै हेटौँडामा छ
युरेनियम भन्दा पनि जब मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ दैलेखको पेट्रोल उत्खननको कार्यले गर्दा भूकम्प गयो भन्ने जुन
होइन। अनि चाइनामा चाहिँ कसरी गएको त? तिब्बतमा दैलेखले गर्दा तिब्बतमा गएको त होइन नि हो।
होइन होइन
यो तर्क भएन हजुरको है। कस्तो लाग्छ सही लाग्यो मैले भने? अहिले त तपाईँको
होइन, आजको भूकम्प पो चीनमा गएको हो, तिब्बतमा गएको हो, तर हिजो अस्ति एक हप्ता अगाडि एक महिना अगाडि गएको भूकम्प त दैलेखतिरै हो नि। पश्चिम सुदूरपश्चिमलाई केन्द्रबिन्दु बनाएर गएको त तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ।
हजुर अर्को कुरा नि भनौँ, जापानमा भूकम्प गएको गरिरहन्छ अनि दैलेखको पेट्रोल पम्प उत्खनन गरेर गएको हो त जापानमा।
मैले विश्वको कुरा गरेन, नेपालको कुरा गरेँ।
त्यो धेरै टाढाको दूरी होइन नि हजुर। नेपालमा, नेपाल त कत्रो छ र, यहाँबाट बङ्गलादेश जानलाई 26 किलोमिटर हो नेपाल झापाबाट। बङ्गलादेश पनि त भूकम्प जान्छ नि होइन र?
आज गएको हो त।
इन्डियामा पनि जान्छ। त्यो गलत कुरा हो हजुर। त्यो अब कसैले केही भन्न सक्छ, उसले भन्छ, उसको विचारमा लागेको कुरा बोलेको बोल्न सकिन्छ मान्छेले, आफ्नो विचार हो, कसैको विरोध होइन। तर मेरो विचारमा होइन, दैलेखमा पेट्रोल पम्प उत्खनन गरेर होइन भूकम्प गएको भन्नु चाहिँ त्यो दैलेखको पेट्रोल पम्प चाहिँ अरूलाई बेच्नु र तपाईँको बिक्री गर्न खोजे जस्तै कुरा हो यो।
भनेपछि हरेक कुरामा शङ्का गरिहाल्नु पर्यो।
शङ्का गर्नु पर्यो नि, मैले शङ्का गर्नु पाउनु पर्यो नि हजुर। भोलि त पेट्रोल पम्पै बेचिदिन्छ यिनीहरूलाई नेपालको नेताले त। महाकाली बेचेकै हो, अरुण धर बेचेकै हो, होइन? यिनै केपी शर्मा ओली हुन्, महाकाली बेच्नेको अध्यक्ष त यिनै केपी शर्मा ओली हो, यही शेरबहादुर देउपा अध्यक्ष हो, त्यही पशुपति शमशेर राणा त्यसको चाहिँ जलस्रोत मन्त्री थिए तत्कालीन अवस्थामा, यही रामचन्द्र पौडेल चाहिँ सभामुख थिए। यी त डाकै हुन् नि हजुर। महाकाली बेच्ने, महाकाली बेच्ने अनि त्यहाँबाट चुचे नक्सा निकाल्ने, ल आफै महाकाली बेच्ने अनि आफै चुचे नक्सा निकाल्ने, कस्तो लाजै छैन क्या। त्यो जमानाको मान्छे त हामी छौँ नि,
भनेपछि जसरी आम जनताले यति बेला बुझेको कुरा र तपाईँले बुझ्नुभएको कुरा फरक छ।
फरक छ। हाम्रो जमानाको मान्छे अर्कै हो। हामी अध्ययन ज्ञान बिना हामी बोल्दै बोल्दैनौँ। अहिलेको मान्छे सबै किताब पढेर बोल्छ, तर यथार्थ धरातलमा अर्कै हुन्छ। किताबमा पढेर हुँदैन नि हजुर, किताब त जसले जे पनि लेख्दै हुन्छ।
त्यसो भए दैलेखको पेट्रोल उत्खनन कार्य अगाडि बढेको छ, लगभग अन्तिम चरणमा पुगेको समाचारहरू पनि बाहिरिएको छ। यो दैलेखको पेट्रोल उत्खनन गरिसकेपछि सम्पूर्ण काम त्यहीँबाट हुन्छ कि त्यसको प्रशोधन कार्य होला, अनेक होला, भोलि त्यहाँको पेट्रोल बेचेरै नेपाल समृद्ध बन्ने सम्भावना जो सपना देखेको छ त्यो सपना पुरा हुन्छ?
त्यो तत्कालीन अवस्थाको सरकारले कमिसन नपाएसम्म त्यो उत्खनन मात्रै हुन्छ। त्यो उदयपुरै जिल्लै बेचिदिन्छ यहाँको नेताले त, जिल्लै बेचिदिन्छ। यसो चोरहरू हो नि। त्यो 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 चाहिँ तपाईँ चनाको भइराख्नुहोस्। हामी मिडियाकर्मीहरूले एकदमै फोकस गरेको गरे गरेको गरे गर्नुपर्छ कि हजुरको, होइन? त्यहाँको स्थानीयवासीलाई, होइन, स्थानीयवासीलाई चाहिँ तपाईँको त्यो रोजगारका कुरा, होइन, त्यहाँको चाहिँ जमिनको चाहिँ क्षतिपूर्तिका कुरा, मौजातका कुराहरू उहाँहरूले पुग्ने गरी पाउनुपर्छ उदयपुरको जनताले, होइन?
उदयपुर होइन, दैलेख।
के अरे दैलेख, त्यहाँ दैलेखवासीले, होइन, पर्याप्त मात्रामा, होइन, त्यहाँको चाहिँ जनताले राहत पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, मुआब्जा पाउनु पर्यो, होइन? त्यो जति त्यो पेट्रोल पम्पबाट आम्दानी हुन्छ त्यसको चाहिँ, होइन, इन्कम चाहिँ त्यहाँको जनताले नै पाउनु पर्यो। धेरै भए तपाईँ हामीले पनि पाउनु पर्यो, होइन?
अहिले जसरी भूकम्प गइरहेको छ, विभिन्न ठाउँमा भूकम्प जाँदाखेरि मान्छेहरू जति त्रसित छन्, दैलेखको पेट्रोल उत्खनन कार्यमा भोलि नेपालको कुनै पनि स्रोत साधन छैन, चाइनाले सहयोग गरिरहेको छ, त्यो खण्डमा भोलि विस्फोट भइदियो भने त त्यसको क्षतिपूर्ति कसले तिर्ने, अथवा जसरी भूकम्प गइरहेको छ त्यसरी नै क्षति त त्यहाँ हुन सक्ने सम्भावना पनि त होला नि।
हो, होइन, त्यो चाहिँ धेरै न्यून हुन्छ हजुर, त्यो धेरै न्यून हुन्छ। भूकम्प भन्नु कुरा अर्को हो, खानी उत्खनन गर्नु भन्नुको कुरा अर्कै हो कि सर हजुरको कुरा बुझ्नु भएन। त्यो चाहिँ अब जस्तो भलबारी आउनु, पहिरो आउनु, होइन, यी कुरा चाहिँ हुन पनि सक्छन्, होइन, उत्खनन गर्दाखेरि नहुन सक्ने भन्ने होइन। तर त्यो चाहिँ धेरै कुराहरू चाहिँ विचार विमर्श विश्लेषण गरेर निकालेको होला नि त विज्ञहरूले, त्यतिकै निकालेको त छैन होला। त्यहाँ सबै सफल हुन्छ भन्ने छैन।
विज्ञले गरेको काम सबै सफल हुन्छ। मैले त्यही त सोधेको प्रश्न।
यहाँबाट ब्याङ्कक प्लेन उड्यो, 100वटा प्लेन ब्याङ्कक उड्यो भने एउटा प्लेन एक्सिडेन्ट भयो भन्दैमा अरू 99 नउड्ने कुरा हुँदैन नि हजुरको, होइन र?
हो।
तपाईँले आकाशमा प्लेन उडेको देख्नुभएको छ, हजुरहरू क्यामेरा लिएर मलाई ठहराइरहनु भएको छ। विज्ञान नै परिवर्तनको मेरुदण्ड हो, विज्ञान भनेकै परिवर्तनको मेरुदण्ड हो। आज त्यही विज्ञान प्रविधिले नै हजुर यो क्यामेरा मोबाइल, होइन, भएको छैन। अहिले मैले भने तन्त्र मन्त्र यन्त्र, तन्त्र मन्त्र यन्त्र, अहिले यन्त्रको जमाना छ, विश्व हजुरको हत्केलामा छ, होइन?
हो।
यो केले? विज्ञानले, साइन्स टेक्नोलोजीले भएको हो यो, होइन? फेरि यसो भन्दैमा हामी पुराना विद्वानहरूलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, किनकि त्यो चिज त्यहीँ थियो, पहिल्यै थियो, होइन? त्यसैलाई यो जहाजहरू पहिल्यै थियो, पानी जहाजहरू पहिल्यै थियो, हाम्रो नेपालमा छैन अर्को कुरा हो। हाम्रो भूगोल त्यस प्रकारको पनि छैन, होइन? खोला नाला हरियाली सुन्दर शान्त सानो मेरो देश नेपाल समृद्ध बन्नुपर्छ, सुखी बन्नुपर्छ, रोजगार हुनुपर्छ युवाहरू, होइन? भने नि स्वास्थ्य, शिक्षा, रोजगार यी खानीहरूले गराउँछ के हजुरको। खानी उत्खनन गर्नुपर्छ हामीले।
उसो त हामी भिडियोको अन्त्यमा पनि छ। आम दर्शकलाई यति बेला जुन खालको जिज्ञासा थियो त्यो मेट्ने प्रयास र हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
हस्, यहाँले पनि आफूले मलाई यो बोल्ने दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै हस्, नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार।